आज हाम्रो यात्राको पाँचौँ दिन हो। यो मछेर्मो भन्ने ठाउँमा खाना खाएर हामी अब गोक्योतर्फ लाग्नुपर्नेछ। खाना खाएर आराम गर्ने बेला साथीहरूसँग गीत गाएर केही बेर रमाइलो गऱ्यौँ। त्यसपछि हामी उकालो लाग्दैछौँ।
ल, हामी मच्छरमा भ्यालीमा भात खाएर अब यता गोक्योतिर हिँडौँ। बाटो बाटोमा यता बाटो जाँदैछौँ है अब।
पुरै यो मरुभूमि जस्तो देखिने यो ठाउँ मछेर्मोबाट उकालो लागेपछि अझ झन् लेक लाग्दैछ। खाना खाएपछि अलिकति अल्छी लाग्ने त छँदैछ। चिसो चिसो मौसममा हामी तैपनि आज गोक्यो पुग्नुपर्ने भएकोले अगाडि हिँडिरहेका छौँ। बाटो पनि त्यति अप्ठ्यारो त छैन। यो हामीले अगाडि देखिरहेको हिमाल चाहिँ चोयु हिमाल हो। यो पनि 8000 मिटरभन्दा माथि छ।
खै कहाँनिर हो हामी गोक्यो?
यो अगाडि देखिरहेको खोलाको मुहान चाहिँ दुधकोसीको मुहान हो। माथि यो मुहानभित्रै पर्छ गोक्यो चाहिँ। बाटोमा साथीहरूसँग गफ गर्दै केही सुख दुःखका कुराहरू गर्दै हामी अगाडि बढिरहेका छौँ। केही अप्ठ्यारो छ, तर शारीरिक रूपमा अप्ठ्यारो भए तापनि हामी एकअर्कालाई हौसला दिएर साथ दिँदै अगाडि बढिरहेका छौँ। यो मरुभूमि जस्तो ठाउँको बाटो आज हामी गोक्यो पुग्नुपर्नेछ।
जाने बाटो माथि सानो देखाइरहेको छ, यो चाहिँ दुधकोसी हो।
झन् माथि गयो झन् धेरै लामो हिँड्न सकिँदैन, त्यही कारणले गर्दा छोटो छोटो ठाउँमा बिसाउँदै हामी अगाडि बढ्छौँ। यो दुधकोसीको मुहान हो। यो पानी पनि सेतो छ। सायद यो पानीको रङ हेरेर यो दुधकोसीको नाम दुधकोसी रहेको होला जस्तो लाग्छ मलाई।
त छिरिङ दाइ, वाउ छिरिङ दाइ क्या दामी सुत्नु भयो।
मोमो के त के आजकल त मोमोको साइजहरू पनि घटेको छ त दाजु। के तँलाई चाहिँ 5 रुपियाँमा चाहिँ एउटा गोरु डल्लै हालिदिने कि?
बाटोमा बिसाउँदाखेरि साथीहरूसँग हाँसी मजाक गफ गर्दै विभिन्न रमाइलो जोक्स सुनाउँदै एक अर्कालाई हँसाउँदै हामी बसिरहेका छौँ। यो सुन्दर दृश्य चाहिँ सोलुखुम्बु जिल्ला खुम्बु पासाङ लामु गाउँपालिकामा पर्ने यो गोक्यो जाने बाटो हो। हाम्रो हिँडाइ पनि एकदमै सुस्त छ। हामी धेरै छिटो हिँड्न सक्दैनौँ। माथि गएपछि अक्सिजन कम हुँदै जान्छ, त्यही कारणले गर्दा सास फेर्न अलिक कठिनाइ हुन्छ। त्यही कारणले गर्दा हामी बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। रुखपात एउटै हुँदैन यो ठाउँमा, त्यही भएर पनि अक्सिजनको कम भएको हुनसक्छ। चिसो त्यति धेरै छैन, किनभने यसपालि हामी आउने बेलासम्म पनि हिउँ परेको छैन। त्यही कारणले गर्दा चिसो अलिक कम छ, तर पनि अक्सिजनको कमीले गर्दाखेरि हिँड्नमा समस्या भने पक्कै पनि छ हामीलाई। यो देखिने खोला चाहिँ दुधकोसीको मुहान हो। त्यति धेरै सानो त छैन, तर पनि यो ठुलै छ। माथि हिउँ पग्लेर यो बग्ने खोलाहरू नै तल तल गएपछि नदी हुने रहेछ।
लेकहरू गएपछि हिँड्नै नसकिने रहेछ क्या।
अलि लेखा आएपछि हिँड्नै नसक्दो रहेछ। र हाम्रो पावेल दाई हुनुहुन्छ, उहाँ त बबालै हिँड्ने बबालै हिँड्ने, तर यत्रो हाइटमा आइकन मलाई पुरै स्याहाँ स्याहाँ भइरहेछ। उहाँ त मस्त हिँडिराख्नु भएको छ। यो चाहिँ दुधकोसीको मुहान रहेछ होइन। यतापट्टितिर अब पुरै हामी हिमालयन रेन्जमा प्रवेश गरिसक्यौँ।
लगभग लगभग पछाडिबाट साथीहरू धेरै तल हुनुहुन्छ उहाँहरू है। अब यहाँबाट हेर्दा त सबै हिमाल भयो, तल तल देखेको जस्तो भइरहेको छ मलाई।
मलाई क्यामेरामा सन्तोष भाइले साथ दिइराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ओके,
तल बेसीमा दुधकोसी बगेको हेर्दा त्यसको मुहान कस्तो होला, कसरी बग्या होला, यहाँ सुरु भएको होला जस्तो लाग्छ होला दर्शकहरूलाई। यता हेर्नु सक्नुहुन्छ, यस्तै हो यहाँको दुधकोसीको मुहान। यस्तै सानो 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 पानी जम्मा भएर यो के कारणले गर्दा यो माथिको सायद सेतो माटो बगेको कारणले होला यहाँको माटो, यहाँको पानी सेतो छ।
होइन हिउँ पग्लेर आएको भएर चाहिँ।
त्यही भएर यो दुधकोसी किन भन्दा यो पानी पनि सेतो भएकोले गर्दा दुधकोसी भन्छ। आउनुहोस् है, यहाँको अप्ठ्यारो बाटो देखाउँदै जानुहुन्छ। सन्तोष भाइलाई धेरै धेरै धन्यवाद मलाई क्यामेरामा साथ दिनको लागि चाहिँ। अब हेर्नु दर्शक, बाटो यस्तो छ, गोक्यो जाने बाटो हो।
यो पहाड कपेर बनाइएको बाटो रहेछ। हरेक वर्ष बिग्रिरहने कारणले गर्दा यहाँको मान्छेहरूले यो ट्रेकिङको बाटो यो अति नै उच्च ठाउँमा बाटो बनाउनु पनि समस्याकै कुरा छ।
ल माथि हेर्नुहोस् त, आमामा यस्तो बाटो छ। चिसो भएपछि कस्तो सास बढेर हिँड्नै नसकिने रहेछ कि।
पहाडको बाटो छिचोलेपछि चाहिँ यो एउटा भ्याली जस्तो ठाउँमा आइपुगिने रहेछ, गोक्योको नजिक नजिक।
हामी चाहिँ गोक्योको नजिक नजिक आइपुगेका छौँ। एकदमै हाई भएर चिसोले त्यति राम्ररी बोल्न पनि सकिरहेको छैन। पछाडि हिमाल देख्न सक्नुहुन्छ। एकदमै गाह्रो भइरहेको छ सास बढेर हिँड्नलाई।
गोक्यो पुग्न अझै हामीलाई 1-1.5 घन्टा लाग्छ यहाँबाट। बाटो धेरै लामो छैन, तर हिँड्न गाह्रो भएकोले हो। गोक्यो जाने बाटोमा भेटिने यो पहिलो ताल हो। पहिलो ताल, दोस्रो ताल अनि तेस्रो तालमा चाहिँ आज हामी बस्ने ठाउँमा पुग्ने रहेछौँ।
तालको नाम के रे?
हजुर, गोक्यो फर्स्ट लेक। यो गोक्यो फर्स्ट लेकै हो। ए गहिराइ त एकदमै डेन्जर। पावल सर त्यहाँ हेर्नु है, त्यहाँ एउटा हाँस रहेछ होइन, यो हाँस चाहिँ भाग्यमानी मात्रै देख्न पाउँछ अरे है। ऊ त्यहाँ धेरै वर्ष भयो अरे यो हाँस यहाँ भएको।
नमस्कार दर्शकवृन्द, म चाहिँ अहिले गोक्योरी पुग्न पुग्न लागेका छौँ। हामी चाहिँ अहिले गोक्योरी पुग्न पुग्न लागेका छौँ। उहाँ चाहिँ हाम्रो दाइको नाम के हो तपाईँको? विकास तामाङ। उहाँहरूले चाहिँ हाम्रो भारी बोक्नु भएको छ। यत्रो 50 केजीभन्दा बढी छ। हामी चाहिँ खाली हिँड्न पनि गाह्रो भएको बेला उहाँहरूले चाहिँ यो भारी बोकेर सुइँ सुइँ हिँड्नु भएको छ। म नि एकछिन कोसिस गर्नेछु।
3 दिन त्यही पनि। अब भारी बोक्ने बानी पनि छुटेछ। पहिला पहिला त यसरी 50, 60, 70 केजीसम्म भारी बोकेर हिँडेकै ज्यान हो।
यस गरौँ रहेछ नि हौ।
गरौँ छ नि त अति।
पहिला पहिला बोकेकै हो कि भारी त बानी गएछ हौ। तर जिउ चाहिँ तातिन्छ जस्तो छ है। मलाई क्यामेरामा चाहिँ हाम्रो सन्तोष भाइले सहायता गरिराख्नु भएको छ।
सर गाह्रो भइरहेछ है अलिअलि,
अब एकछिन बोक्नलाई त
जे होस् तपाईँले बोक्नु हुँदो रहेछ अलिअलि त।
गाह्रो नहोला,
हाम्रो पावल सर, अब म चाहिँ क्यामेरामा भयो, हाम्रो पावल सर एकदमै चर्चित कलाकार हुनुहुन्छ। उहाँ बाँसुरी बजाउनुहुन्छ। अहिले पनि ट्रेकिङको क्रममा सबैभन्दा अगाडि उहाँ नै हुनुहुन्छ र उहाँ एकदमै बलियो पहाडको के लागेको छ सर भनौँ न, पहाडको शक्ति तपाईँसँग रहेछ भनौँ न होइन। उहाँ यति राम्रो सेलिब्रेटी भइकन पनि यसरी गाउँमा आएर चाहिँ यो खालको गर्न सक्नुहुन्छ है भन्ने उदाहरण हो है यो चाहिँ।
तर 50 केजीभन्दा बढी बोक्न चाहिँ एकदमै गाह्रो रहेछ है। हिजो
यो
100 केजी बोक्ने नि भेटियो, 50 केजीले नै यहाँ
50 केजीले नै धेरै उपाय 100 केजी त कसरी बोक्ने होला? आम्मामामा यार। लाइभ छौँ हामी। उहाँले धेरै बोक्दा त भोलि फेरि रिचढ्नु छ।
धेरै लामो बोक्न सकिएला जस्तो छैन
जिन्दगीमा हरेक कुराको अनुभव लिनुपर्छ। लगभग 4700 मिटर माथि भारी बोक्दा यस्तो अक्सिजन अलिक कम भएको ठाउँमा कस्तो हुन्छ होला भनेर मलाई पनि अनुभव गर्न मन लागेर हाम्रा भरिया दाईहरूले बोक्नु भएको भारी एकैछिन बोक्ने कोसिस गरेको।
गाह्रो पऱ्यो।
दाजुले। अब हेरिन्छ
हामी अर्को लेकमा पनि आइपुगेका छौँ। एकदमै राम्रो लेक रहेछ यहाँनिर साइडमा। यो त भन्छ नि, यो त लगभग लगभग स्वर्ग नै हो क्या। पावल दाइ के कसो, यो त स्वर्ग नै हो नि पावल दाइ।
स्वर्ग यति राम्रो ठाउँमा
तपाईँले बिसाउने ठाउँ भेट्न गाह्रो छ। अब कति बेर बोल्नु सक्नुहुन्छ एकछिन। उहाँलाई चाहिँ अहिले ए बिसाउने ठाउँ भेट्नु भयो। उहाँलाई चाहिँ अहिले लगभग बिसाउने ठाउँ नभेटेर साह्रो समस्या परेछ। ए
यहाँ बिसाउने हो।
उहाँले अहिले चाहिँ भारी बिसाउनु भयो। ल पावल दाइ
आमामामा, अनि दाजु लुक्लादेखि बोक्नु भएको पो त?
हजुर
हट, यहाँ 2 मिनट बोक्दाखेरि झन्डै गु निस्क्यो। आमामा, उहाँहरूले लुक्लादेखि यो भारी बोकेर यस्तो जाडोमा यो बोक्ने स्थिति छैन नि, टाउकोतिर कानतिर सब बोकेर लाएर त हामी हिँडिरहेछौँ। उहाँहरू बिचरा हेर्नु ज्याकेट पनि छैन यस्तोमा उहाँहरू के गर्नु, जिन्दगी यस्तै छ। पहिला पहिला म पनि जिरे सल्लेरीको भारी बोक्थेँ, यस्तो दुःख हुन्थ्यो। मेरो दर्शकहरूले धेरैले प्यारो गरिदिनु भएको छ। मेरो दाई हुनुहुन्छ, के नाम के भन्नुभयो? विकास तामाङ हुनुहुन्छ, धेरै दुःख गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दाजु लु, अब चाहिँ म बोकेँ भने फेरि अरू मेरो इन्जिन खुस्केला जस्तो छ। मैले बोकेँ भने अब योभन्दा बढी बोकेँ भने दर्शकवृन्द मेरो इन्जिन खुस्किन्छ।
पहाडी गरेर समातिदिनु भयो।
म दाजु समात्छु। ल दाजु, हजुरलाई दुःख दियौँ नि, धन्यवाद छ गाटे।
धेरै धेरै धन्यवाद है। धन्यवाद।
2 मिनट बोकेको त अब यस्तो छ। हेर्नुहोस् त, यो गोकेरीको दोस्रो ताल हो। यता माथि हिउँ परिरहेको छ, सेतै देख्न सक्नुहुन्छ। यो चाहिँ ताल छ, यति सुन्दर ठाउँ छ। एकदमै चिसो छ, जाडो भएर ब्याट्री चार्ज गरेको 5 मिनट पनि टिक्दैन, 50%।
ल ओके ओके ल।
एकदमै जाडो छ। यो निकाल्यो कि यहाँ त सियोले घोचे जस्तो हुन्छ। हो त, मेरो त यहाँ सियोले घोचे जस्तो लाग्यो। यहाँ पछाडि पुरै यो ताल हो, यो गोक्योको ताल हो, सेकेन्ड ताल, दोस्रो ताल हो। आएर यहाँ मलाई यो टोपीमाथि पनि अर्को टोपी पनि लगाएको छु, के हो पानी पनि परिसक्यो क्या हो, टोपी पनि लगाएको छु। विशेष गरी चाहिँ यत्तिको यो गोक्यो सेकेन्ड दोस्रो तालमा छौँ होइन दाइ?
हजुर।
दोस्रो तालमा आएर चाहिँ
दाइहरू बढ्नु भयो हुन्छ अगाडि।
विशेष गरी चाहिँ म यतिखेर एकदमै यो गोक्योमा आएर सम्झन चाहन्छु उदय दाईलाई, जसले चाहिँ मलाई यो राईको ज्याकेट स्पोन्सर गर्नुभएको हो। तपाईँहरू यदि यो जाडोमा कतै जाँदै हुनुहुन्छ भने ज्याकेट लगाउनुहोस् राईको, यदि खोज्नलाई चाहिँ पुग्नुहोस् पसल उदय दाईको। अनि मलाई चाहिँ दाईले यो राईको ज्याकेट, विन्डप्रुफ ज्याकेट, यो ज्याकेट नभए दिएको भए म यो यहाँ चाहिँ झन् एकदमै गाह्रो हुने थियो। एकदमै चिसो भइरहेको छ। सामान्यतया सोलुमै जन्मेर पनि यो गोक्यो पनि सोलुकै ठाउँ भएर पनि एकदमै बढी चिसो लाग्यो। टाउको पनि दुवै टोपीमाथि टोपी, अर्को टोपी, 3 टोपी लगाएको छु, तै पनि एकदमै चिसो भइरहेको छ। यो पछाडि त बादल लागेर यस्तो हेर्नै नहुने भइसक्यो। हामी चाहिँ अहिले गोक्यो पुग्न पुग्न लागेको छ। दाइ जाऊँ है?
हुन्छ।
टाउको दुख्यो क्या मेरो त। ल अब चाहिँ फेरि बाटो लाग्यो है, चिसो छ एकदमै।
यो गोक्यो जाने बाटोको अन्तिम बस्तीतिर हामी जाँदैछौँ। बाटोमा कुनै होटलहरू भेटिँदैन, मरुभूमि जस्तै छ यो ठाउँ।
चिसो ठाउँ, त्यही कारणले गर्दा खुरुखुरु भोक लागिरहने, होटलहरू पनि छैनन्। हामीले बोकेको चाउचाउहरू निकालेर हामी खान थाल्यौँ।
मैले कागजहरू सबै खल्तीमा हालेर ल्याएको छु, ल्याउनु त।
फोहोर त गर्नु भएन।
फाल्नै मन लाग्दैन खासमा त्यो चाहिँ।
भोक लाग्यो, चाउचाउ खान थालेको छौँ है। यसले केही असर त गर्दैन नि?
म ब्याग लिएर जाउँ अगाडि नै।
ल ल।
म त्यहाँ अगाडिबाट भेट्छु तपाईँहरूलाई।
यो सुनसान ठाउँ, आज हाम्रो भरिया दाईहरूले यो भारी बोक्नु भएको ठ्याक्कै 5 दिन भयो। लुक्लादेखि बोकेर ल्याउनु भएको। हामीले आफ्नो लुगाफाटा मात्र बोकेर हिँड्न त कति गाह्रो भइरहेको छ। उहाँहरू त झन् यति धेरै 60-70 केजी हाम्रो भारी बोकेर हामीभन्दा अगाडि अगाडि हिँडिराख्नु भएको छ।
अलिकति तपाईँको डोको पनि अप्ठ्यारो रहेछ है। त्यो कहाँ किन्नुभएको त डोको?
लुक्लामै हो।
कति रुपियाँ भन्छ यो डोकोलाई?
यो डोको खै त्यहाँ साउले किनेको थियो, 600 कि 500 भन्दै थियो।
यस्तो डोकोलाई?
हजुर।
आमै।
महँगै पर्छ लुक्लामा।
डोको पनि कति महँगो त।
हजुर।
जाडो छ है दाइ?
जाडो एकदम।
अब कति टाढो छ हौ?
अब त यो फर्स्ट लेक, सेकेन्ड लेक, अब 1 घन्टा 20 मिनट। बडा खुसी लागिरहेछ। ठुलो लेक रहेछ यहाँनिर, तर एकदमै अहिलेको दोस्रो ताल भन्नुभयो भने दोस्रो ताल, यो चाहिँ हाम्रो अब मेन ताल गोक्योको। अत्यन्त सुन्दर, चारैतिर हिमालै हिमालले मात्रै घेरेको। पानी जान्छ भने यही खोलाबाट मात्रै जाँदो रहेछ। सानो खोला। अलिक पछि चाहिँ।
यो माथि देखिने डाँडा चाहिँ गोक्यो री हो। भोलि हामी त्यहीँ जानुपर्नेछ। 5300 मिटरमा छ त्यो। अब भने हामी गोक्योको नजिक नजिक आइपुगेका छौँ। मनमा छुट्टै खालको उमङ्ग पनि भइरहेको छ। यो चाहिँ तेस्रो ताल हो गोक्योको। आज हामी बास बस्ने ठाउँ यो पारीको घरहरू भएको ठाउँ हो। हामी गोक्योको यो तेस्रो लेक, तेस्रो तालमा आइपुगेको छौँ। आजको बसाइ यहीँ हुनेछ।
हाम्रो डेस्टिनेसन चाहिँ यही हो आजको, गोक्यो बजार। बजार होइन यो। अब आजको बसाइ चाहिँ हामी यहीँ गर्नेछौँ। यहाँभन्दा उता माथि बस्ती छैन, यही हो अन्तिम। यहाँ गोक्यो ताल छ। यो बस्तीदेखि माथि जान सकिन्न। एकदम चिसोले गर्दा म पनि शिथिल भइसकेको छु टाउको दुखेर। भने यो गोक्योरी जाने बाटो माथि देखाइएको छ, सायद हामी त्यता पनि जानेछौँ। तर हाम्रो बास चाहिँ अब यहीँ हो। यहाँ हाम्रो दाईहरू पनि हामी सँगसँगै हुनुहुन्छ। अनि हामी चाहिँ आज यहाँ बास बस्नेछौँ। पछाडि हिमाल पनि देख्न सक्नुहुन्छ भने यता पुरै ताल छ। म तपाईँहरूलाई देखाउनेछु। आजको यात्रा चाहिँ आज साँझ हामी यहीँ बस्नेछौँ।
लगभग 4700 मिटर हाइटमा रहेको यो सुविधा सम्पन्न होटलमा आज हामी बस्ने यहीँ हो।
आइपुग्यो है दाइ? आइया है।
आइपुग्यो, आइपुग्यो। नानी भित्र छ।
आइया है।
मलाई पर्खिनु पर्ने चिसोमा।
आज हामी बस्ने घर भित्र यहाँबाट सिधै बाहिर गोक्यो ताल पनि देख्न सकिन्छ।
हामी बस्ने होटल। तातो चिया खानु पऱ्यो।
ओके।
जा, thank you.
कहाँ चप्पल हेर्नुभयो? आमा, मान्छे आट्टिलो है।
हो, सोलुकै हो नि त म।
हजुर।
सोलुकै हो।
जाएको भयो भने यस्तो चिसोमा त।
म गोक्योसम्म चप्पल स्यान्डल लाएरै पुगेको देखेर होटलको दाइ छक्क पर्नुभयो।
तिमी जाऊ, म फलो गर्छु। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
दिनभरिको थकाइ, साँझ पख खाना खाने बेलासम्म छिरिङ भुटिया दाइसँग बसेर हामीले गिटार अनि बाँसुरी बजाउँदै, गीत गाउँदै हामीले मनोरञ्जन गऱ्यौँ। अब रात परेको छ। भोलिका सुन्दर सुन्दर गोक्योको दृश्यहरू तपाईँलाई म अर्को भिडियोमा देखाउनेछु।
सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ।